नमस्कार, कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकवृन्द, 2072 साल वैशाख 12 र 29 गतेको भूकम्पले, जुन भूकम्प गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर आएको थियो, भूकम्प त आयो, भूकम्पले ठूलो जनधनको क्षति भयो, धेरै सम्पदाहरू ध्वस्त भए र ती सम्पदा र ती भत्किएका संरचनालाई पुनर्निर्माण गर्न भन्दै पुनर्निर्माण प्राधिकरण पनि गठन भयो र अहिले पुनर्निर्माणको काम अगाडि बढेको अवस्था छ। के साँच्चैकै हामी पुनर्निर्माण एउटा भूकम्पले दिएको देशलाई एउटा मुहार फेर्ने मौका दिएको थियो विकासका लागि, हामी हाम्रा संरचना के सही बनाएका छौँ? संरचना राम्रो बन्यो भने देश विकास हुन सक्छ भन्ने एउटा अभियान, संरचना बलियो भयो भने देश पनि बलियो हुन्छ भन्ने अभियान चलाइरहेका एकजना व्यक्तित्व आज हामीले स्टुडियोमा निम्त्याएका छौँ, जो विगत लामो समयदेखि अमेरिकामा बस्नुभयो र अहिले यही विकासको लागि जनचेतना फैलाउनको लागि के गर्दा देशमा राम्रो हुन सक्छ, के गर्दा देश विकासतर्फ अगाडि बढ्न सक्छ, यसको चेतना बढाउनको लागि विभिन्न युवाहरूलाई जागरुक गराउँदै हिँड्नुभएका विकासविद सामाजिक अभियन्ता होमराज आचार्य आज हामीसँग हुनुहुन्छ। स्वागत छ होमजी,
हजुर, धन्यवाद नारायणजी।
आरामै हुनुहुन्छ?
हजुर, ठिकै छ।
कहाँबाट सुरु गरौँ? यो सामाजिक अभियन्ताको रूपमा सुरु गरौँ अथवा विकासबाट सुरु गरौँ? म सुरुमा विकासतर्फ आउन चाहेँ। अघि हामी अफेयरमा पनि धेरै कुराकानी गरेका थियौँ। यो विकास र संरचनाले त्यसको इन्टरलिङ्क के हुन्छ, के देख्नुहुन्छ?
अब विकास र संरचनाको इन्टरलिङ्क त सधैँ हुने नै भयो हैन, किनभने डेभलपमेन्ट भनेकै सर्टेन इन्फ्रास्ट्रक्चरसँग गाँसिएको हुन्छ, चाहे त्यो हाम्रो भौतिक संरचना होस्, चाहे त्यो हाम्रो मानसिक संरचना होस्। मानसिक संरचना भनिसकेपछि हामीले हाम्रो जनशक्तिलाई कसरी प्रिपेयर गरेका छौँ भन्ने कुरासँग जोडिएको हुन्छ। भौतिक संरचना भन्दाखेरि हामीले हाम्रा चाहिँ इन्फ्रास्ट्रक्चरहरू, फिजिकल इन्फ्रास्ट्रक्चरहरू कसरी बनाएका छौँ भन्ने हुन्छ। र त्यो दुईटाको सम्बन्ध कहाँ छ भने यो चाहिँ मानसिक संरचनाले भौतिक संरचनालाई गाइड गरिरहेको हुन्छ हैन। हामीले जसरी सोच्छौँ, हामीले जसरी एउटा चाहिँ त्यो सोचको परम्पराको विकास गर्छौँ, त्यो परम्पराका आधारमा डेभलपमेन्टको परम्परा पनि विकास हुने हो। त्यसले गर्दाखेरि हाम्रो चाहिँ सोचका संरचना र भौतिक संरचनाहरूको तादात्म्यता डेफिनेटली छ। र डेभलपमेन्ट भनेको दुईटाको संयोजन हो र त्यसलाई चाहिँ हामीले सोच र संरचना, फेरि दुईटा, एउटा फिजिकल र मेन्टल हैन।
सोच र संरचना
मेन्टल अथवा थट इन्फ्रास्ट्रक्चर भन्छौँ नि हामीहरूले, सोचका संरचनाहरू, र यतापट्टि चाहिँ भौतिक संरचनाहरू भन्छौँ। ती दुईटाको चाहिँ सधैँ तादात्म्यता चाहिँ हुनुपर्छ हैन। त्यो भयो भने चाहिँ राइट वेमा डेभलपमेन्ट अगाडि बढ्छ, होइन भने एउटा चाहिँ कुपोषित हुने, अर्को चाहिँ सुपोषित हुने जस्तो भयो भने there is a recipe for disaster हैन, डिजास्टर हुन्छ त्यो।
डिजास्टर भयो होइन? ओके, अब यहाँनिर आउँदाखेरि भूकम्पपछि पुनर्निर्माण भनेर हामी चाहिँ सुरुवात गरिरहेछौँ होइन, भइरहेको छ।
हजुर हजुर,
यो एउटा विकासको एउटा चरण भनौँ न, भएका कुरा संरचनालाई फेरि रिबिल्डिङ गर्दैछौँ हामी, एउटा पाटो।
एउटा पाटो
यहाँनिर हामी सही वेमा छौँ जस्तो लाग्छ तपाईँको विकासविदको नजरले हेर्दाखेरि?
होइन। अब यस्तो छ कि हामी कहाँ चाहिँ डेभलपमेन्टका प्रक्रिया होइन र त्यो डेभलपमेन्टलाई ड्राइभ गर्ने पोलिसी निर्माणका कुराहरू जुन छन् नि, त्यो धेरैजसो चाहिँ एनालिसिसबाट नभएर व्हिमका आधारमा र एउटा चाहिँ पोलिटिकल ड्राइभको आधारमा चाहिँ हुने गरेको छ, जसले गर्दाखेरि क्षणिक रूपमा चाहिँ काम भए जस्तो देखिए तापनि दीर्घकालीन रूपमा त्यसले चाहिँ समग्रतामा नराम्रो असर गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि हामी विदाउट प्रिपरेसन धेरै कुराहरू गरिरहेछौँ। अब गरिरहेछौँ भन्ने हो भने जनताका घरहरू बनिरहेका छैनन् होइन। अनि अब गरेका छैनौँ भन्ने हो भने पनि 2 वर्ष भइसक्यो, अब मिडियाले पनि त्यो विषयमा बोलिरहेछ होइन, विभिन्न गोष्ठी सेमिनारहरू सरकारले गरिरहेछ, अब इन्टरनेसनल लेभलमा पनि यस विषयमा डिस्कसन भइरहेछ, अब पैसा पनि अन्तर्राष्ट्रिय जगतबाट $4 बिलियन हाराहारीमा चाहिँ प्लेज भइसकेको अवस्था हो होइन। तिनीहरू पनि काम त हुन्, तर एक्चुअली हामीले चाहिँ फिल गर्न सक्ने जुन हुन्छ नि, अनुभव गर्न सक्ने त्यो लेभलको चाहिँ राइट वेको डेभलपमेन्ट चाहिँ भइरहेको छैन। र यही गतिमा जाने हो भने हामीले संरचना त बनाउँला, तर त्यो हामीले गौरव गर्न सक्ने खालका र त्यसपछि गएर यो देशलाई इकोनोमिक पाथवेमा होइन एउटा सक्सेसफुल्ली चाहिँ ड्राइभ गरेर लिएर जाने खालको चाहिँ अवस्थामा हामी पुग्न सक्दैनौँ।
तपाईँले अघि भन्नुभयो नि, मेन्टल्ली र फिजिकल्ली को सम्मिश्रण भनेको डेभलपमेन्ट हो, होइन?
हजुर, एब्सोल्युटली हो।
त्यो लागू भएको देखिन्छ हाम्रो देशमा?
होइन, त्यो त देखिँदैन, तपाईँ हाम्रो आँखा अगाडि नै छ नि। अब हेरौँ न, अब त्यो सुपर मार्केट बन्नु, ठुल्ठुला हाई राइजहरू बन्नु होइन, त्यसपछि गएर तपाईँको ठाउँ ठाउँमा केही संरचनाहरू बन्नु, मान्छेहरूलाई चाहिँ एउटा मनोरञ्जनका लागि चाहिँ बन्ने फिल्म हलहरू बन्नु होइन, that's not development. Development भनेको त्यहाँको जनताले होइन प्राउड फिल गरेर होइन हामीले यो संरचना बनाउँदाखेरि होइन हाम्रो यसमा चाहिँ थिङ्किङ पनि परेको छ, हाम्रो रिसोर्सेस पनि परेको छ र आगामी पुस्ताहरूलाई समेत यसले चाहिँ इन्गेज गरेर लिएर जान सक्छ भन्ने लेभलबाट हामीहरूले चाहिँ इन्फ्रास्ट्रक्चरको डेभलप गर्नुपर्छ।
त्यो भनेको के हो? कस्तो कस्तो खालको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भयो भने त्यो अनुसारको तपाईँले भन्नुभयो भने अपनत्व, जस्तै अहिले त व्यक्तिगत रूपमा बिल्डिङहरू ठडिए होइन, कस्तो खालको संरचना डेभलप हुनपर्छ र अनि बल्ल डेभलपमेन्ट भोलिको पुस्तालाई पनि ए हाम्रो पुस्ताले हाम्रो यो हजुरबुवाको पालामा यस्तो भएको थियो भन्न सक्छौँ हामी, कस्तो के के हुनपर्छ?
हजुर हजुर हजुर, एक्ज्याक्टली हो, एक्ज्याक्टली हो। त्यही त मैले अघि जुन सुरुमा हामीले चाहिँ यो कन्भर्सेसन सुरु गर्दाखेरि एउटा भनेको थिएँ नि, कुनै पनि देशको एउटा आफ्नो चाहिँ सांस्कृतिक र सभ्यतागत परम्परा हुन्छ सोचको संरचनाहरू डेभलप गर्नको लागि, र त्यसैका आधारमा हाम्रा चाहिँ इन्जिनियरिङका कुराहरू चाहिँ डेभलप भइरहेको हुन्छन्। तपाईँले जस्तै अब रोम र ग्रिसको एउटा चाहिँ डिजाइनहरू हेर्नुभयो भने उनीहरूको त्यो सभ्यता र संरचना गाँसिया छ। तपाईँले उतापट्टि अब भिक्टोरियन एराको चाहिँ हेर्नुभयो भने त्यो लेभलको छ, अहिले पनि त छ नि, त्यही भएर हामी तपाईँहरू चाहिँ हेर्न जान्छौँ नि त। त्यस्तै गरेर हाम्रो पनि यो पूर्वीय सभ्यतामा आधारित होइन, यसमा अब धेरै चाहिँ विकास, थिङ्किङ, अनि त्यसपछि वाद विवाद, संश्लेषण, विश्लेषणबाट हाम्रा चाहिँ लिट्रेचरहरू त बनिया छन् नि त होइन। त्यस्ता कुराहरूको आधारमा हामीले चाहिँ मोडर्नाइज गरेर जानुपर्छ। त्यो चाहिँ हामीले गरेका छैनौँ। अहिले भनेको विकास भने के हो भने कङ्क्रिटको जङ्गल निर्माण गर्ने होइन, भएका संरचनाहरू जुन छन् नि ती संरचनाहरूलाई कुरूप बनाउने होइन, अब सुन्दर बनाउने त होइन, कुरूप बनाउने र म्याक्सिमम कङ्क्रिट र आर्टिफिसियल वस्तुहरूको चाहिँ प्रयोग गरेर बाहिरबाट ल्याइएका सामानहरूलाई युज गरेर अब यहाँका मान्छेहरूले उत्पादन गरेका वस्तुहरू पनि त त्यहाँ राख्नुपर्छ नि त। त्यसले गर्दाखेरि त्यसले रोजगारीको अवसर पनि सिर्जना गर्छ, अनि मान्छेहरूलाई चाहिँ त्यो फिल हुन्छ कि यो हाम्रो पसिना हाम्रो उसबाट चाहिँ बनिया हो, ठिक छ ल पैसा बाहिरबाट आए पनि होइन, टेक्निकल एक्सपर्टिज बाहिरबाट आए पनि हामी कहाँ साधन र स्रोतहरू त छ नि, त्यसलाई हामीले मोडिफाई गरेर हाम्रो कल्चरसँग जोडिने खालका कुराहरू चाहिँ निर्माण सामग्रीहरू त्यो लेभलको बनाउन जरुरी छ कि। र अब जस्तै भनौँ ठुल्ठुला होटलहरू बनाउँदा पनि हाम्रो नेपालीत्वपन झल्किनु पर्यो होइन। 2400-2500 वर्ष अगाडिदेखिको सभ्यता हो नि त यो त होइन। त्यहाँ त्यतिखेर कस्तो किसिमको थिङ्किङ थियो होइन, त्यो थिङ्किङलाई अहिलेको मोडर्न उसमा प्रोजेक्सन गर्दाखेरि कस्तो हुन्छ र त्यतिखेरको हिस्ट्री पनि हामीले अहिले चाहिँ हेर्न सक्नुपर्छ। त्यो लेभलको चाहिँ एउटा चाहिँ बृहत डिस्कसनबाट आएको डिजाइन चाहिँ हुन जरुरी छ। यदि हामी चाहिँ चाइना र इन्डियाको बिचमा होइन एउटा चाहिँ बुटिक जस्तो एउटा चाहिँ भनौँ न एउटा राम्रो एउटा चाहिँ देश बन्ने हो, यहाँ सबै मान्छे नेपाल जानुपर्छ है, नेपालमा गयो भने हामीले यस्तो कुराहरू देख्न पाउँछौँ, नेपालीहरूले यसरी गौरवशाली कामहरू गरेका छन् भनेर देखाउनको लागि absolutely it has to be होइन related to our mental and physical tradition of our development thought के। त्यो कुराको बारेमा यहाँ अब छलफल त भएकै छैन।
तपाईँले एउटा नयाँ कुरा निकाल्नु भयो कि
त्यो त हाम्रो चाहिँ अब यसको चाहिँ एउटा सटिक आन्सर के छ भने हामीले जनताहरूमाथि इन्भेस्ट गर्नु पर्यो।
त्यो भने के?
जनताहरूमा इन्भेस्ट गर्ने भने के हो भने पहिला त उनीहरूलाई हामीले दक्ष जनशक्तिको रूपमा कसरी उत्पादन गर्न सकिन्छ भने उनीहरूलाई टुल्स र रिसोर्सेसहरू प्रोभाइड गर्नु पर्यो। त्यो हाम्रो चाहिँ एजुकेसन सिस्टम बलियो हुनु पर्यो होइन। एजुकेसनले त हो नि मान्छेलाई चाहिँ दक्ष बनाउने, टेक्निकल एक्सपर्ट बनाउने होइन, अनि त्यसपछि गएर चाहिँ उसको आफ्नो फिल्डमा एक्सपर्टिज डेभलप गर्ने भने त्यसले गर्दाखेरि हामीले त्यो लेभलको इन्भेस्टमेन्ट गरेका छैनौँ एउटा।
त्यो गर्नुपर्ने राज्यले गर्नुपर्ने हो।
राज्यले गर्नु पर्यो होइन। ट्याक्स तिरिरहेछ नि त जनताले। जनताले किन ट्याक्स तिर्छन् भन्नुहुन्छ भने होइन, राज्यले एउटा मलाई चाहिँ काम गरेर खान योग्य बनाओस् होइन भनेर चाहिँ ट्याक्स तिर्छ, त्यो भनेको शिक्षा भयो। राज्यले मलाई चाहिँ दुःख पर्दाखेरि मैले चाहिँ बिरामी हुँदाखेरि औषधि उपचार पाऊँ होइन भन्ने, किनभने ऊ त हेल्थी हुनु पऱ्यो नि त, अनि उसको हेल्थमा चाहिँ सपोर्ट गरोस् भनेर ट्याक्स तिरिन्छ। अनि अर्को राज्यले जनताले चाहिँ सेक्योर फिल गर्नु पर्यो सेक्युरिटीको लागि, त्यसले गर्दाखेरि शिक्षा, स्वास्थ्य र सुरक्षा प्रदान गर्ने जिम्मा चाहिँ जहिले पनि राज्यको हुन्छ।
ओके।
त्यही भएर हामीले चाहिँ ट्याक्स तिरिरहेको हुन्छौँ होइन। त्यो ट्याक्सले त्यस्ता किसिमका संरचनाहरूको निर्माण गर्ने हो र ती संरचनाहरूको सम्मको पहुँच चाहिँ राज्यले जनताहरूलाई सहज रूपमा उपलब्ध गराउनु पर्ने हो। अहिले यी तिनटै विषय सबैभन्दा विक छन् यो देशमा। तपाईँले हेर्नुभयो भने अब शिक्षा हेर्ने हो भने प्राइभेटाइजेसन बढी भएको छ, जनताहरू त्यो कारणले गरिब भएको छन्। 30,000 कमाउने मान्छेले 15,000 रुपियाँ प्राइभेट स्कुललाई बुझायो भने होइन, त्यो 15,000 त उसको बाँच्थ्यो नि त, यदि सरकारी स्कुल राम्रो हुन्थ्यो भने। त्यसले गर्दाखेरि शिक्षाको कारणले नेपालीहरू गरिब भइरहेछन्। दोस्रो कुरा स्वास्थ्यको हिसाबमा हेर्नुभयो भने यहाँ चाहिँ गरिब जनताहरू चाहिँ अब त्यही यही विकासकै उसबाट कोही धुलो खाछन्, कोही धुवाँ खाछन्, कोही चाहिँ अब कुपोषित छन्, त्यसले गर्दा उनीहरू हस्पिटल गइराख्नु परेको छ। अनि त्यहाँ गइसकेपछि डक्टरहरूले उनीहरूलाई ओभर मेडिकेट गरिरहेछन् होइन। अब ओभर मेडिकेट र ओभर डायग्नोसिस पनि भइरहेछ यो देशमा। त्यसले गर्दाखेरि त्यहाँबाट पनि स्वास्थ्यबाट पनि जनताहरू चाहिँ प्रताडित भइरहेको अवस्था छ। अब सेक्युरिटीको कुरा गर्नुहुन्छ भने यो देशमा कुनै पनि मान्छेले आफूलाई सेक्योर फिल गर्दैन नि त। जस्तै एउटा बिजनेस गर्ने मान्छेले चाहिँ 15वटा ग्रुपहरूलाई चाहिँ हप्ता बुझाउनु पर्ने होला होइन। कोही फलानु ग्रुपबाट आयो, कुनै राजनीतिक दलको मान्छेहरूले चाहिँ हामीले यस्तो प्रोग्राम गर्न थालेका छन्, च्यारिटी दिनु पर्यो भन्ने होला। कोही उता अब डनहरू भन्ने छन्, उनीहरूलाई दिनुपर्ने होला। कुनै यता राजनीतिक दलको मान्छेहरूले हामीले अब यस्तो किसिमको चाहिँ मुभमेन्ट सुरु गर्न लागेका छौँ, यसमा सपोर्ट गर्नुपर्ने इत्यादि कुराहरू छन् नि। त्यसले गर्दाखेरि मान्छेले सेक्युरिटी पनि पाइरहेको छैन, किनभने जसले जति जसलाई धम्काए पनि हुन्छ। त्यसले गर्दाखेरि जबसम्म जनताले होइन राज्यबाट यी तिनवटा कुराको सुनिश्चितता, एउटा चाहिँ शिक्षा, स्वास्थ्य र सुरक्षाको सुनिश्चितता प्राप्त गर्दैन नि, त्यहाँ हामी डेभलपमेन्टमा जहिले पनि चुकेका हुन्छ। र हामीलाई राज्य भन्ने एउटा चाहिँ जुन संरचना बनाएको छ हो, त्यो राज्य भन्ने संरचनाको लिङ्केज पनि यो तिनवटा कुरासँग छ कि। त्यसले गर्दाखेरि यी विषयमा जनता बोल्न पनि जान्दैन, डिमान्ड पनि गर्न जान्दैन होइन। यहाँ त्यस्तो किसिमको मुभमेन्ट पनि बनेको छैन।
तपाईँले जुन भन्नुभयो नि शिक्षा, स्वास्थ्य र सुरक्षा, यसका लागि गर्नुपर्ने राज्यको तर्फबाट गर्नुपर्ने मुभमेन्ट के हुन पर्थ्यो, के भइरहेको छ, के भयो भने बेस्ट हुन्छ?
हजुर, अनि त्यो पनि अब धेरै हुन्छ, सजिलो छ। किन भन्नुहुन्छ भने हामीले पब्लिक एजुकेसनलाई एकदम स्ट्रङ बनाउनु पर्यो। सार्वजनिक शिक्षा जुन छ, सरकारी शिक्षा भनिन्छ नि, त्यसलाई the education of choice होइन, छनौटमा पहिलो चाहिँ सरकारी विद्यालय पर्नु पर्यो क्या जनताको नजरमा। हामी त्यहाँ जाने हो भने त्यहाँ जानलाई कम्पिटिसन हुनु पर्यो। त्यो संरचना राज्यले मात्रै गर्न सक्छ। They have a lot of money. राज्यसँग पैसा नभएको त होइन नि, राज्यसँग पैसा छ, तर त्यो पैसा कसरी युज भइरहेछ भनेर फेरि जनताको पनि गल्ती छ कि जनताहरूले हामीलाई चाहिँ हाई क्वालिटीको एजुकेसन चाहियो भनेर डिमान्ड गरिरहेको अवस्था छैन। अनि अब स्वास्थ्यमा पनि के छ भने स्वास्थ्यमा चाहिँ मेरो विचारमा के लाग्छ भने नेपालमा मेडिकल एजुकेसन फ्री गर्नुपर्छ। जस्तै करोड रुपियाँ तिरेर एकजना डक्टर बन्दाखेरि त्यो डक्टरले भोलि बिहान गएर त करोड रुपियाँ त उठाउनु पऱ्यो, कि त उसले जग्गा बेचेर तिर्या हुन्छ होइन, कि त अब घर धितोमा राखेर निकाल्या हुन्छ, अथवा पुर्ख्यौली सम्पत्ति रहेछ भने अलिअलि बेचेर पनि गरे होला, तर उसलाई त त्यो यातना त हुन्छ नि, मैले जग्गा बेचेर पढाएँ हुँ भन्ने होइन। त्यसले गर्दाखेरि ऊ चाहिँ डक्टर भएर आइसकेपछि अथवा कसैले हस्पिटल इस्टाब्लिस गरेको छ भने पनि विभिन्न तरिकाले गरेको हुन्छ। त्यसले गर्दाखेरि यहाँ के छ भने यो पैसा गाँसिया छ कि, त्यसले गर्दाखेरि त्यो इन्सेन्टिभ चाहिँ राज्यले डेभलप गरेर मेडिकल एजुकेसनलाई फ्री गरिदिने होइन, तलब पनि राम्रो दिने भइसक्यो भने अनि यहाँ चाहिँ स्वास्थ्यमा पनि एकदम त्यो विकृति चाहिँ हराएर जान्छ। अब सुरक्षाको सवालमा चाहिँ हामी के गर्नुपर्छ भन्नुहुन्छ भने सुरक्षाको सवालमा हामी कम्युनिटी पुलिसिङको अवधारणा चाहिँ ल्याउनुपर्छ। त्यो भनेको के हो भने अब यो पुलिसहरू चाहिँ गाविसले हायर गर्नुपर्छ क्या, नगरपालिकाले गाविसले आफ्नै साधन र स्रोतबाट त्यहाँको स्थानीय चाहिँ सुरक्षाको जिम्मेवारी लियो भने उसले त त्यहाँ सबै चिन्या हुन्छ नि त, कहाँ कसो के भइरहेको हुन्। अनि त्यहाँ रोजगारीको अवसर पनि सिर्जना हुने भए र त्यो कम्युनिटी र त्यो पुलिस फोर्सको बिचमा राम्रो सम्बन्ध पनि इस्टाब्लिस हुने भयो। त्यसले गर्दाखेरि त्यो हामी चाहिँ कम्युनिटी पुलिसिङको अवधारणालाई व्यापक रूपमा चाहिँ लिएर जानुपर्छ। यो यहाँ केन्द्रबाट चाहिँ
तपाईँको कुरा सुन्दा लाग्छ तपाईँ अमेरिकामा बसेर आउनुभयो, नेपालीहरू यस्तो समुदाय, यस्तो समाज छ हाम्रो समाज, विदेश नगइकन मुख जोड्ने ठाउँ छैन, रोजगारी छैन। यो अवस्थामा तपाईँले विकासका कुरा गर्दाखेरि हामी कहाँ के कारणले गर्दा विकास सम्भव हुन सकेन? हामी सम्भव छ त भन्छौँ, तर त्यो विकास सम्भव हुन सकेन, के देख्नुहुन्छ?
नगरेर होइन, नगरेर हो। किन भन्नुहुन्छ भने जमिन छ तपाईँको, हामीले उत्पादन गर्न सक्छौँ होइन, खोला नाला छन्, त्यसबाट हामीले चाहिँ विभिन्न किसिमका मटेरियलहरू र ऊर्जाहरू चाहिँ उत्पादन गर्न सकिन्छ। अनि हाम्रो चाहिँ प्रशस्त जडीबुटीहरू छन्, त्यसलाई हामीले प्रशोधन गर्न सकिन्छ। हाम्रा माउन्टेनहरू छन्, त्यसलाई राम्रोसँग हामीले प्रेजेन्टेसन गर्न सकिन्छ हिमाललाई होइन। भनिसकेपछि हामी त रिसोर्सले यति धनी छौँ कि यो रिसोर्स बढी भएर पनि यहाँ अलमल भयो जस्तो लाग्छ कि। किनभने जब रिसोर्स यहाँ यस्तो हामी उर्वर भूमिमा छौँ, तपाईँले फालिदिनु भयो भने त्यो 2 महिनामा उम्रिन्छ कि होइन, तराईतिर पनि त्यस्तै छ नि त। त्यसले गर्दाखेरि त्यो भइरहेको कुरालाई हामीहरूले चाहिँ युटिलाइज गर्न जानेका छैनौँ। मैले फेरि पनि त्यही हाम्रो मेन्टल थट इन्फ्रास्ट्रक्चरको कुरा गर्दैछु नि, त्यसमा के भयो भने हामी चाहिँ अन्टरप्रेनर्सहरू हामीले डेभलप गर्न जानेनौँ यो देशमा। हामीले खालि खरदारी शिक्षा जुन दिइरहेछौँ नि, सरकारी जागिर खाएपछि सबैभन्दा ठुलो काम त्यही हुन्छ भनेर, अनि त्यो सरकारी जागिर खाएको मान्छे अनि समाजमा चाहिँ अलिकति प्रतिष्ठित हुने भयो। त्यसले गर्दा जागिरी मेन्टालिटी भयो। अब सरकारले कतिजनालाई जागिर दिने होइन, सकिन्न नि त सबैलाई जागिर दिनलाई त। अनि त्यसले गर्दाखेरि हामीले यो अन्टरप्रेन्योरसिप डेभलपमेन्ट जुन एजुकेसनको मार्फतबाट दिनुपर्ने हो, त्यो चाहिँ हामीले गरेका छैनौँ होइन। त्यसले गर्दाखेरि एउटा चाहिँ म्यासिभ तपाईँको स्मल बिजनेस डेभलपमेन्ट भन्छु कि मैले होइन, माइक्रो बिजनेस डेभलपमेन्टको कन्सेप्टमा हामी जानु पर्यो होइन। अनि त्यसपछि गएर स्मल बिजनेसहरूलाई चाहिँ राज्यले सब्सिडी दिनु पर्यो, अब लोन एक्सेस चाहिँ दिनु पर्यो। अब यो देशमा अहिलेसम्म प्रोजेक्ट फाइनेन्सिङ छैन कि, यो देशमा अहिलेसम्म प्रोजेक्ट फाइनेन्सिङ छैन। सारा संसारमा डेभलप कन्ट्रिजहरूमा तपाईँले प्रोजेक्टलाई राखेर त्यो प्रोजेक्टको आधारमा ब्याङ्कबाट लोन लिएर काम गर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ के त घर जग्गा राख्नु पर्यो होइन, त्यही धितो राख्नु पर्यो, सबैसँग त छैन नि।
कि धितो नै राख्नु पर्यो?
त्यसले गर्दाखेरि तपाईँले प्रोजेक्टलाई धितो राख्न पाउनु पर्यो क्या। त्यस्तो लेभलको प्रोजेक्ट फाइनेन्सिङको अवधारणामा गयौँ भने हामीहरूले चाहिँ स्मल र माइक्रो बिजनेसहरू डेभलप गरेर अगाडि बढ्न सकिन्छ। र डाटाले पनि के देखाउँछ भन्नुहुन्छ भने ठुल्ठुलो देश जस्तै अब अमेरिका, युरोप, त्यसपछि गएर एसियन कन्ट्रीहरूमा पनि राम्रो राम्रो गरेका मध्येले उनीहरूको चाहिँ माइक्रो स्मल त्यसपछि मिडियम साइज इन्डस्ट्रीहरूको कन्ट्रिब्युसन धेरै छ जब क्रिएसनमा होइन। अब डेभलपिङ कन्ट्रिज हामीहरूको जस्तो चाहिँ विकास उन्मुख देशमा चाहिँ के छ भने ठुल्ठुला इन्फ्रास्ट्रक्चरहरूले मात्रै त्यो चाहिँ गरेको छ, एसएमईहरूको डेभलप भएको छैन। त्यसले गर्दाखेरि उल्टो देखिन्छ कि भन्दाखेरि डेभलपिङ कन्ट्रीमा साना यता चिया पसल यताउति छन्, त्यसले गर्दाखेरि ह्युज कन्ट्रिब्युसन भयो होला जस्तो देखिन्छ, तर भएको चाहिँ छैन कि। अनि डेभलप्ड कन्ट्रिजहरूमा चाहिँ साना साना बिजनेसहरूले चाहिँ त्यहाँ आर्थिक मेरुदण्डको रूपमा चाहिँ काम गरिरहेछन्। त्यसले गर्दाखेरि हामीहरूले चाहिँ एकदम फोकस गरेर अन्टरप्रेन्योर्सहरू डेभलप गर्नु पऱ्यो क्या, गाउँ गाउँमा अन्टरप्रेन्योर्सहरू बनाउनु पऱ्यो। त्यसले गर्दाखेरि यो हामी भन्छौँ नि हातमुख जोड्न पनि पुगेको छैन, विदेश नगइकन खान पुग्दैन भनेर भन्छौँ नि, त्यो हाम्रो चाहिँ it's a यो पभर्टी अफ थट भन्छु कि मैले होइन। यो चाहिँ सोचको गरिबी सोचको उपज हो, हामी गरिब भएर अथवा नभएर होइन। त्यसले गर्दाखेरि हामीले नेपालीहरूलाई खालि हामी गरिब हौँ भन्ने सिकाइरहेछौँ र अन्तर्राष्ट्रिय बजारमा गरिबी बेचिरहेछौँ होइन। यो गरिबीको भाउ बहुत चर्को छ, हेर्नुहोस्, यो सुनभन्दा पनि महँगो छ यो गरिबी। तपाईँ जति बढी गरिब देखाउन सक्नुभयो सरकारले, अनि उति त पैसा आउँछ बाहिरबाट, अनि त्यो बाहिरबाट आएको पैसा त हो नि भनेर एकाउन्टेबिलिटी पनि कम हुने भयो होइन। त्यसले गर्दाखेरि यस्ता झिना मसिना कुराहरू छन् नि, त्यो अब कता नट्स र बोल्टहरू टाइट गर्नुपर्ने हो, त्यो लेभलबाट चाहिँ हामीहरू जानु जरुरी छ र यो विषयमा डिस्कसन हुन जरुरी छ कि।
नट र बोल्ट भन्नुभयो नि, कहाँ कहाँ देख्नुहुन्छ, कहाँको नट खुस्किएको छ अहिले देशको, बोल्ट कहाँ कस्नुपर्छ, के देख्नुहुन्छ?
हजुर, एउटा बोल्ट त हामीले भ्रष्टाचारमा कस्नुपर्छ होइन, जुन ठाउँमा इन्स्टिट्युसनल करप्सन भइरहेछ होइन, अनि त्यसपछि गएर के अरे रिस्पोन्सिबिलिटी बेस्ड करप्सन छ, त्यसलाई हामीले चाहिँ कस्नुपर्छ, त्यहाँ चाहिँ भयो। अनि त्यसपछि गएर अनि अब नट लगाउने ठाउँहरू पनि छन् होइन। अब नट कहाँ लगाउनु पर्छ भन्नुहुन्छ भने त्यो हल्लिरहेछ कि त्यो, त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो एजुकेसन र एनालिटिकल म्याथ साइन्स र एनालिटिकल एजुकेसनमा हामीले म्यासिभ खर्च गर्नुपर्छ। किन भन्नुहुन्छ भने हामीले चाइना र इन्डियासित ठुल्ठुला उद्योग बनाएर चाहिँ कम्पिटिसन गर्न सक्दैनौँ। हामीले चाहिँ कम्पिटिसन हाम्रो चाहिँ नेपालीहरूलाई चाहिँ उनीहरूको टाउकोमा इन्भेस्ट गऱ्यौँ भने त्यहाँबाट चाहिँ हामीले इन्डिया र चाइना मात्रै होइन, अरू अरू देशमा पनि हाम्रो चाहिँ त्यो टाउको चाहिँ टाउकोबाट उपज भएका आइडियाजहरू होइन, फर्मुलाहरू, त्यसपछि डेभलपमेन्टका ती मान्छेहरू हुन्छन् नि, तिनीहरूले चाहिँ उनीहरूलाई परामर्शदाताको रूपमा चाहिँ सहयोग गर्न सक्छन्। अब हामीले बेच्ने भने ज्ञान मात्रै हो। हेर्नुहोस्, हामीले प्रडक्ट पनि बेचौँला, हाम्रो स्पेसिफिक
फर्स्ट प्रायोरिटी भनेको चाहिँ ज्ञान बेच्ने हो, मेन्टल ठिक गराउनु पर्यो, त्यसका लागि शिक्षा अनिवार्य छ।
शिक्षा अनिवार्य, तर अनिवार्य शिक्षाले मात्रै पनि हुँदैन कि it has to be right education, analytical education होइन, प्रब्लम सल्भिङ एजुकेसन हुनु पर्यो होइन। त्यो हामी कहाँ छँदै छैन। हेर्नुहोस्, that's a so disappointing होइन, र हार्ट रेन्चिङ म भन्छु कि त्यो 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 मुटु छिया छिया पार्ने हुन्छ नि, त्यस्तो किसिमको फिल हुने कि किन हामीले गर्न सकिरहेको छैनौँ, यस्तो धेरै चाहिँ सम्भावना हुँदाहुँदै भन्दा पनि अल्टिमेटली कहाँ जान्छ भने जनताहरू सचेत हुनु पर्यो, सरकारसँग माग्नु पर्यो, यस्तो गर्नु पर्यो। अब हामीले यहाँ यो देशमा मुभमेन्ट, डेभलपमेन्टको मुभमेन्ट चाहिँ तपाईँ हामीले अहिलेका यङ जेनेरेसनका मान्छेहरूले चलाउनु जरुरी छ।
अत्यन्तै समय कम भयो होमराजजी, कुरा गर्दा गर्दै समय गएको थाहै पाइएन। तपाईँ कवि पनि हुनुहुन्छ, साहित्यतिर पनि कलम चलाउनुहुन्छ।
हजुर,
अन्त्यमा जाँदा जाँदै एउटा साहित्य सुन्न मन लाग्यो।
अब साहित्य त सुन्ने हो, तर मैले आज कविता केही पनि ल्याएको छैन होइन। त्यसले गर्दाखेरि म के भन्न चाहेँ भने अब मैले अङ्ग्रेजी नेपाली दुवैमा लेख्छु कविताहरू। मेरो अब युएसको जर्नलहरूमा पनि निस्किएको छ, नेपालमा पनि कविताको दुईवटा कलेक्सन छ, चारवटा उपन्यासहरू निस्किएको छ, अब पाँचौँ निस्कने क्रममा छ। अनि अब आज चाहिँ मैले कविता भन्न चाहिँ नसक्ने भएँ, मैले माफी माग्नुपर्ने हुन्छ।
ठिक छ होमराजजी, धेरै खुसी लाग्यो आइदिनु भयो। फेरि मौका मिल्दा कुराकानी गरौँला। धेरै धेरै धन्यवाद छ।
हजुर, हस् नारायणजी, मलाई एउटा फोरम दिनुभयो, एउटा विचार आदान प्रदान गर्ने, त्यसको लागि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो विकासविद सामाजिक अभियन्ता होमराज आचार्य। हवस् त आजको लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।